एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala है। नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। यहाँ हामीले एकदम एकदम सन्चै छौँ। अनि अहिले चाहिँ बहिनी र म हाई गरिदिउँ। उसको च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ है।
प्लिज सब्सक्राइब।
सब्सक्राइब भन्दा अनि आज उनी घर जान्छ अनि म पनि घर जान्छु नि त। अनि ओ यहाँ नयाँ my valley सानोहरूको रहेछ, नयाँ खोलेको। अनि अहिले चाहिँ हामी माम खाएर रेडी भएर जाँदैछौँ बजारतिर। सपिङहरू नि गर्नु पऱ्यो नि त, घर लाग्ने सामानहरू यताउता के केहरू है। अनि म हेयर कलर नि गरौँ भनिरहेको छु, तर अहिलेसम्म फिक्सै भएको छैन, गरौँ नगरौँ गरौँ नगरौँ हुँदैछ होइन। अब हेरौँ, गर्नु पनि सक्छु गर्नु नि सक्दिनँ। अनि हामी चाहिँ यस्तो उकालो निस्किँदैछौँ नि, आमा। हे हाम्रो बहिनी कस्तो गर्मी।
यो उकालो चढ्न यति गाह्रो फेरि।
रुमभित्र त अलिक कुनै हुँदैछ, बाहिर निस्किनु बित्तिकै हप्प गर्मी भयो। अब यहाँ माथि निस्किने एकदम साह्रो भयो कि गाह्रो भयो बोल्दै। माथि निस्केर अब यताउता के के गर्नुपर्ने छ, एकछिनमा भेट्नुहोस्। गाइस, अहिले चाहिँ हामी चोक आइपुग्यौँ होइन। अनि यो बहिनीसँग हिँड्नु म सक्दिनँ, उसको त खुट्टा कति लामो लामो छ क्या, अनि यत्रो टाङबाट ठक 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 हिँड्छ, म फेरि भेट्नै सक्दिनँ। अलिक बिस्तारै हिँड्न भनेको। उसँग यसरी बजार आएँ, उसँग यसरी हिँडेँ भने चाहिँ म गर्छु, छिट्टै नै गर्छु, छिट्टै नै गर्छु। अनि आज त कस्तो खुल्ला छ त, के भएर आज?
आज शुक्रबार, हिजो बिहिबार थियो नि त बजारको दिन, हाट लाग्ने दिन, अनि त्यो भएर भिड हुन्छ होइन। अरू बेला त इलाम बजार त कति सुनसान।
गाइस, सुनसान छ आज शुक्रबार भएर नि होला। अब फर्स्टमा चाहिँ हामी कता जान्छौँ? उता। ल पहिले फोन छोडिराखौँ अनि त्यहाँदेखि गरौँ न त ल। उसको नि भिडियो अपलोड गर्नुपर्ने छ कि, अनि तल नेटले भ्याएन, मेरो चाहिँ अपलोड भइसकिसक्यो, उसको चाहिँ भएन। अनि हामी चाहिँ अब पर उसको दोकानमा छोडिराखेर सपिङ गर्नतर्फतिर लाग्छौँ। सपिङ चाहिँ के भन्दा मम्मीलाई चाहिँ माथि घाँस काट्दाखेरि त्यो लाउने टी सर्टहरू चाहिएको छ नि त, अनि त्यही लगिदिनु पर्ने छ मम्मीलाई।
वर्ल्ड कपको क्रेज आइसक्यो है।
हिजोदेखि सुरु भयो तयारी होइन?
उयो
वर्ल्ड कप झन् म तपाईँहरूलाई उहाँ पर नारायण के पो भन्छ त्यो वाला, त्यो धोबी धाराको देखाउँछु ल म तपाईँहरूलाई भरे।
धोबी धारा।
धोबी धारा त पल्लो छेउदेखि ओल्लो छेउसम्म त्यो उ छ। ए मेरो फोनको कभरहरू पनि फेरौँ न।
हो।
गाइस, अन्त के अस्मिता र म चाहिँ अलिक छिटो आएछौँ, दोकानहरू नै खुल्ला थिएन। अनि यता सब्जी किन्नु जाँदैछौँ। त्यो तलतिर बानी भएर होला कि त्यो एकपट्टि मात्रै हेर्ने क्या म चाहिँ। अब उता मात्रै हेर्ने, यता नहेर्ने त्यस्तो खालके। खै के भएर त्यो बेसी तल बसेर बानी, त्यस्तै बानी भइगएर होला। अनि अहिले चाहिँ सब्जी लग्नु किन्नु आएको हामी। सब्जी नि के के हो थाहै छैन। गर्मी चाहिँ एकदम गर्मी भइरहेको छ, म त हप्प म त सहनु सक्दिनँ त गर्मी त।
माथिल्लो सब्जी बजारै रहेछ।
माथिल्लो सब्जी बजार के के रहेछ हेरौँ। यस्तोहरू मात्रै रहेछ साथीहरू। बनाना त लग्नु पर्ने हो, तर एकछिनमा आउँछु।
आधी केजी टमाटर, आधी केजी प्याज, कोपी पनि भयो, त्यत्रो मात्रै रहेछ है।
बन्दाकोपी कति चाहियो? निकै चाहियो।
म छान्छु।
यतिको सब्जी चाहिँ किन्नुपर्ने हुन्छ।
यस्तामा त्यस्तो दिँदैन नि, यस्तामा त्यस्तो।
घिरौला, घिरौला भनेको कुन हो?
यो उहाँ छ नि, त्यो मकै जस्तो परेको।
यो हो। घिरौला कि के को मोमो बनाउँछ नि?
घिरौलाको मोमो।
घिरौला कि के पो के को मोमो बनाउँछ हौ?
लु खाइहालौँ, लु खाइहालौँ।
मलाई पनि थाहा छैन। मलाई जहाँसम्म लाग्छ ऊ त्यस्तो जस्तो लाग्यो। यसलाई म तपाईँहरूलाई देखाउँछु। अब सब्जीहरू नै आउँदैन। यो के हो अङ्कल?
लौका।
ए यस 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 यस, लौकाको चाहिँ, लौकाको मोमो।
त्यसरी छोडिदेऊ ल।
लु छाना छाना, मैले मसरुम लग्नु पऱ्यो। कसरी हो अङ्कल यो मसरुम?
70 रुपियाँ पावा।
पावाको 70।
कति?
अब दुई पावा हालिदिनु।
लु यसले पुग्छ होला आधी केजी त, धेरै पनि भयो
दुई पावा, दुई पावा भरमा आधी केजी जान्छ नि, आधी किलो। दुई पावा हालिदिनुहोस् न। राम्रो राम्रो ल,
अहिले भर्खर झार्छ।
राम्रो राम्रो।
ओके।
एउटा कोपी।
उतोवाला।
बन्दाकोपी त्यही सानो हुन्छ।
यतिको सब्जी सपिङ चाहिँ गर्नुपर्ने हुन्छ।
त्यो त सानो भयो नि।
गाइज, सब्जी किनेर यत्तिको बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। म चोक बजार भने यसरी नै हिँड्छु। म चोक बजार भने कस्तो रिग्रेट भयो हामीलाई नि है।
अँ
हामी अगाडि माथिल्लो सब्जी लाइन गयौँ कि, अनि यहाँ तल्लोमा आएको त मसरुम नि कस्तो राम्रो, कोपीहरू नि कस्तो राम्रो, रिग्रेट भयो। नानी घरमा बस्न लाउने चप्पल हेरौँ न।
कस्तो लाउनु हुने त?
हँ? म त यहाँ आँखा गयो हेर पिङ्की।
यो your order. ल अलिकति अग्लो।
तिम्रो जस्तै तर
यो कसरी हो? 800 रुपियाँ।
यो अर्को।
कुन चाहिँ? यो
तिमीले माथिदेखि कतिदेखि ल्यायौ?
मैले त पहिल्यै किनेको 600। 700 रुपियाँमा दिनु न।
800 रुपियाँ अरे।
हजुर।
गाइज हेर्नु न कति राम्रो यसको उसको उहरू नि।
बुवानी छैन, बुवानी होइन, अब पछि बानी हुन्छ बिस्तारो।
बनी बनी अरे ऊ कस्तो मजाको हेर्नु न।
कुनै भिडियो अपलोड गरेको छैन।
बनी औ यता हेर्देऊ न हौ है, यता हेर्देऊ न हौ बनी।
भिडियो आउँछ है हेर्नु।
भाग्यो। अस्मितालाई चिनेर हेर औ बनी।
कुनैमा आएको नि यसले, कुनैमा आएको नि कुनै मान्छे।
हेर्नु न हौ अस्मिताको जता त्यतै। यत्तिको चाहिँ हुनु परेन, यत्तिको चाहिँ हुनु परेन बनी भएर।
मलाई पनि पुरा रहर त लागेको, रहर त मलाई पनि पुरा लागेको।
हँ?
मम्मीले पढ पनि भन्नुभएको कि, तर मैले नै नपढेको फेरि।
मलाई त अब के भन्नु, त्यस्तै त्यस्तै भयो भनौँ न। अनि साथीहरू अहिले चाहिँ नि बहिनी र म मेरो सामानहरू चाहिँ पर आन्टीकोमा छोडिराखेर यहाँ अस्मिताको चाहिँ सामानहरू लगेर जाँदैछौँ, किनकि अस्मिता अब यहीँदेखि उता उता कता कता घुमेर जान्छ। मेरो चाहिँ फेरि गाडी तल हस्पिटलमै रहेछ बिहान चाहिँ, अनि 1 घन्टा पछि निस्किन्छु अनि आउँछु भनेर भन्नुहुँदै थियो। 2:30 3 बजीतिर आइपुग्नुहुन्छ होला, अब त्यस्तो कति बजीतिर आइपुग्नुहुन्छ होला होइन। अनि त्यो दिनसम्म चाहिँ म बस्दै गर्छु। हाम्रो अस्मिता चाहिँ जानुहुन्छ, ऊ माबु जान्छ, म मजा जाने हो। अनि अघिसम्म यस्तो गर्मी भइरहेको थियो, हुप हुप हप हपवाला, अहिले चाहिँ हावा चलिरहेको छ, शीतल भइरहेको छ।
अहिले चाहिँ हावा चलिरहेको।
अनि त्यही हो, हेरौँ है हेरौँ मलाई हेरौँ है, सबले हेर्दै आउँछ त नि, हेरौँ है हेरौँ मलाई। ए साँच्चै सबले हेर्दै आउँछ भन्नु नि, हिजो पर आन्टीलाई भेटेको थिएँ कि उसको कपाल काट्नु जाँदा कस्तो स्विट हुनुहुन्थ्यो, डेली भिडियोहरू हेर्नु हुँदो रहेछ। अनि उसले हल्का त्यो भिडियो नि गरेको थिएछ त्यो, तर त्यो मैले के गरेँ हालिनँ, हाल्नै बिर्सेँ।
ल बिर्सेँ
उसको फोनदेखि बनाएको रहेछ नि त, अनि मलाई देऊ है म हाल्छु भनेर भन्दै थिएँ, उसले नि बिर्स्यो मैले नि बिर्सेँ।
मैले पनि बिर्सेँ, मैले पनि बिर्सेँ।
त्यही नि आन्टीले हेरिरहनु भएको छ भने चाहिँ धेरै धेरै माया हजुरलाई, अनि thank you so much. कस्तो स्विट हुनुहुन्थ्यो, कस्तो स्विट हुनुहुन्थ्यो है।
मेरो साथ सपोर्ट गरिदिनु भएको नि।
अनि
मम्मी कति राम्री, मम्मीलाई पनि सन्चो छ भनिदिनु ल भन्दै हुनुहुन्थ्यो।
उहाँको छोरी चाहिँ हाम्रो अप्सरा नानाहरूसँगै पढेको त्यस्तो भन्नुहुँदै थियो। अनि हाम्रो बहिनीको रुम चाहिँ जानु चाहिँ कति सजिलो, उकालोमा चाहिँ आमा
जानु चाहिँ फेरि
यस्तो साह्रो। युजलहरूको सेन्टरको हस्टेल नि यता कता होला हौ, तिमीलाई थाहा छ?
युजलको होस्टेल त परको होइन र त्यो उकोमा घरमा ऊ हाम्रो भगवान् को मामा को होइन होइन होइन, अर्को भूपाल मामा।
कसकोमा? भगी मामा? याम? को मामा हौ? होइन नि, अहिले त यता कता पो सरेको छ त, आदर्श कता छेउतिर।
ए हो र, त्यसो भए मलाई त्यो चाहिँ थाहा भएन।
अँ कल गरेर भन्नु पऱ्यो। तर नि साथीहरू, मेरो भाइले मेरो नम्बर किन ब्लक गरिदिएको मलाई नि थाहा छैन, नम्बर चाहिँ ब्लक गरिदिइराखेको छ।
कल दिएर गत्ता लगाउनु होला।
अफ के गर्नु, यस्तै रहेछ। त्यसलाई अघि मैले भेटेको थिएँ, त्यसको नाममा मैले मेरो एउटा सामान पठाएको थिएँ नि त, अनि त्यो सामान नि आएछ नि त, अनि रिसिभ गरेर कहाँ राखिदिनु भन्दा भन्दै थियो त्यसले। हेर्नु न, हाम्रो बहिनी चाहिँ यसरी हिँडिराखेको छ। ए हामी यस्तो बाटो हिँडेर आउनुपर्छ हेर्नु। ओइ कस्तो हो, हर्न नबजाइ आएको है,
कस्तो हँस्यो हौ तपाईँले, ओइ पनि भन्नुभयो है।
कस्तो हर्न नबजाइ आएको कि फेरि सिधै पो त साथीहरू।
टङ टङ टङ, फेरि अर्को बुलेटले गर्दा सुनेको भए पो क्या।
त्यही त। अब चाहिँ हामी बहिनीको रुम पुग्न लाग्यौँ साथीहरू। बहिनी र म चाहिँ होइन अहिले यहाँ तल रुम आएर सामानहरू सब ठामठिम गरेर जाँदैछौँ बजारतिर।
आमाम कति गरौँ।
त्यता कस्तो गरम छ नि।
आमामा।
मेरो त सामान खासै छैन, अब अस्मिताको छ, एक महिनाको लागि जानु लागेको छ नि त ऊ चाहिँ छुट्टीमा घर। अनि
यो चाहिँ उसले हो है, टमाटर प्याज के के भन्।
बरु हामी के ला, तर त्यहाँ दोकानको छेउमा के नि, अब बोकेर यसरी उकालो जानुपर्ने हुन्छ। उसको गाडी चाहिँ 2 बजीतिर भन्दै थियो। उसको त फोन
उयो माथि अटो पायो भने त बरु अटोमै जाउँ
अटोमा कहाँसम्म,
बजारसम्म।
बजारसम्म अटोमा आएर हेर्नु यस्तो त
यो त अनि बोकेर जानु सकिँदैन
त्यो त कति गरौँ नि।
म त बरु। अन्त
एकछिन रोकौँ, आज उकालोमा के साह्रो परिँदैछ।
यो त यो अटोको हेर्छ नि।
यहाँदेखि यहाँ मात्रै आइपुगेको, कस्तो गलेको हेर्नु न,
पसिना पसिना भइसक्यो।
मजा आउँदैछ।
के को मजा, म कहिले पसिना नआउने मान्छे, खाली खाली मनायो।
पसिना आयो। अनि उहाँ कस्तो उकालो छ हेर्नु बाटो। फेरि यहाँ भिडियोमा त तेर्सो जस्तो देखिरहेको छ कि, तर यो चाहिँ उकालो छ ल। पुस्दै जाउँ। अनि अब हामी चाहिँ उहाँ निस्केर यता जानुपर्ने। एकदम गाह्रो छ।
कस्तो उकालो छ, भिडियोमा त देखेको छैन होला कि,
भिडियोमा देखेको छैन उकालो, तर उकालो छ।
तर नाक ठोकिने उकालो छ।
अनि के पो भन्छ, म चाहिँ मेरो साथी परी आएको छ भने चाहिँ उहीसँग बिप्लाटेसम्म गएर चाहिँ बस्दै गर्नु पऱ्यो भनेको। कल गरेर त क्लासमा छु पो अरे, त कतिखेर आउँछ पो। ल गाइज, अब एकछिनमा भेटौँ ल। अहिले चाहिँ अब त्यस्तै त्यस्तै भयो। ल गाइज, अस्मिताको चाहिँ जाने बेला भयो, बाई बाई।
म
ल जाऊ मजाले,
अलिकति छिर्नु पर्यो
मभन्दा अगाडि तिमी पुग्छौ होला, म्यासेज गर्नु ल पुगेँ नाना भनेर।
होला सायद।
ल बाई बाई। अन्त अहिले चाहिँ हाम्रो अङ्कल झापा जानुभएको थियो, गाडी नै आइसक्यो। अनि म गाडी पनि चढिसकेँ होइन। अनि तर अब यहाँदेखि कतिखेर हिँड्छ के हिँड्छ केही थाहा नै छैन। अनि अब हेरौँ कतिखेर घर पुग्ने हो। गर्मी चाहिँ एकदमै गर्मी चाहिँ यस्तो गर्मी भइरहेको छ नि, यस्तो गर्मी, ओ my God. फेरि यो सानो जग्गा भएर अब स्कुलको छुट्टी नै हुने बेला भयो नि त, अनि एकदम जाम हुने क्या यहाँ चाहिँ। अनि त्यस्तै त्यस्तै नै भइरहेको छ। आज चाहिँ भिडियो के कस्तो हुँदैछ मलाई केही नै थाहा छैन। अनि बेसी टाइम त हाम्रो कहाँ गयो भने नि, मेरो ब्याङ्क अर्को नि ब्याङ्क अकाउन्ट खोलिराखौँ न भनेर चाहिँ ब्याङ्क अकाउन्ट खोल्नुको लागि गएको, त्यहीँ ढिलो भयो। लेप्चे हान्दा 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 के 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 गर्छ, एकदम ढिलो भयो हामीलाई चाहिँ, मतलब अब त्यहीँ टाइम गयो होइन। अनि अस्मिता देखिहाल्नुभयो, उसको घर गइहाल्यो भनेर। अनि अब म पनि मेरो घर जान लागेको। यो आमा, डर पो लाग्यो। फ्यान त रन त रहेछ कि बत्ती बल्यो। हेर्नु, कस्तो मजा हावा आयो, आनन्द भयो। गाइस देखो न, गाइस देखो न, यहाँ हेर्नुहोस् न, यतिको चाहिँ हुनु पर्यो नि त हौ। आमा, म हेर्नु त साथीहरू, वर्ल्ड कप हजुरहरू कुन चाहिँ को ऊ हो, प्लिज कमेन्टमा भनिदिनु होला। मलाई फुटबलको बारेमा खासै थाहा छैन होइन, तर नि मलाई फुटबल प्लेयर्सहरूमा थाहा पाएको भनेको नेमार, मेसी, एम्बापे, रोनाल्डो, त्यति मात्रै हो, अरू केही कुनै थाहा छैन, कुनै थाहा छैन। हेर्नु न आमामा, झन् यहाँ घरमा त अर्जेन्टिना अर्जेन्टिना। हाम्रो घर अङ्कल चाहिँ कुन चाहिँ टिम हो?
म अब कुनको भन्नु?
आम खै अब कुनको भन्नु भनेर सोचाइमा पो डुब्नु हुँदैछ त।
मैले हेरेकै छैन गेम।
अँ है, हिजोदेखि सुरु अरे नि।
अब एक हप्तापछि मात्रै।
ए हो?
है, सुरु चाहिँ भएको हो, तर मैले चाहिँ हेरेको छुइनँ, एक हप्तादेखि उता मात्रै थाहा।
कसरी?
गेम नहेरी चाहिँ कसरी चोइस गर्नु?
ए, जो अलिक राम्रो फाइनलमा पुग्ने त्यस्तोवाला। अनि ए, त्यो फाइनल भइसकेपछि मात्रै हो, जसले जित्छ त्यही हो। आयो अहिले चाहिँ हामी चाहिँ यहाँ मान्छे पर्खिरहेको छौँ, आइपुग्नु भएको छैन, छुट्टी नि भइसकेको छ नानीहरूको। Oh my God, हेर्नु साथीहरू, नानीहरू यस्तो छ। ब्राजिल, कोरिया। हेरौँ है साथीहरू, यस्तै छ हाम्रो चाहिँ। कति देखाउने यो तपाईँहरूलाई? आहा, देखाउँदिनँ है, अब भयो ल।
Start, one, go.
आमा, परैसम्म पो रहेछ। नयाँ कटिङले गर्दाखेरि अहिले बाटोहरू चाहिँ एकदम बिग्रिरहेको छ नि त। अनि 2 दिन जति भइसक्यो पानी यता परेको, अनि झन् हिलो है। अनि सन्दकपुर जाने प्लानमा हुनुहुन्छ भने चाहिँ हजुरहरू माबु बाटो जाँदा हुन्छ, त्यताको बाटो एकदम राम्रो छ। अनि माइपोखरी आउनु हुने प्लानमा हुनुहुन्छ भने चाहिँ दुःख सुख आउनु सक्नुहुन्छ। तर यो चाहिँ माइपोखरीसम्मको बाटो चाहिँ अलिक ठिकै छ भनौँ न होइन, माइपोखरीदेखि उताको बाटो चाहिँ एकदम नराम्रो छ, त्यही भएर माबु बाटो जानु होला।